अहिले देशभर पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव देखिएको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भूभागमा हल्का वर्षा भएको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा बाक्लो हिमपात भएको छ। आज दिउँसो देशका उच्च पहाडी तथा हिमाली भागमा पूर्णतया बादल लाग्ने र बाँकी भेगका पहाडी तथा तराईमा आंशिक रूपमा बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मध्यम वर्षा तथा बागमती, मधेस र कोशी प्रदेशका पहाडी भागका केही स्थान र कोशी प्रदेशको तराईका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। हिमपात र वर्षाका कारण दैनिक जनजीवन, पर्यटन, स्वास्थ्यका साथै हवाई तथा सडक यातायातमा प्रभाव पर्ने भएकोले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यसैबीच हिमपातका कारण उच्च पहाडी तथा हिमाली क्षेत्रको जनजीवन नराम्ररी प्रभावित भएको छ। कतिपय राजमार्ग अवरुद्ध बनेका छन्। हिमपातका कारण कागबेनी कोरला सडक अवरुद्ध भएको छ। केही स्थानमा 2 फिटभन्दा बढी हिउँ जमेको छ। हिउँ परेसँगै किसानमा भने स्याउ, उवा, फापर, जौ र आलु लगायतका बाली सप्रने आशा पलाएको छ। हुम्ला, मुगु, डोल्पा, जुम्ला, कालीकोटमा मंगलबार रातिदेखि नै बाक्लो हिमपात भइरहेको बताइएको छ। हिमपातले हवाई सेवा अवरुद्ध हुनुको साथै लिमी, न्यालु, यारु र हिल्सा सडक बन्द भएका छन्। यता सुदूरपश्चिमको बडीमालिका, बुढीगङ्गा, त्रिवेणी, बुढीनन्दा नगरपालिका, हिमाली खप्तड, छेडेदह, गौमूल, स्वामी कार्तिक, जगन्नाथ गाउँपालिकाका लेकमा बाक्लो हिमपात भएको छ। हिमपातका कारण चिसो बढेपछि बैतडीका धेरै स्थानमा धारामा पानी जमेको छ।